Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ विशेष हाम्रो यो के भन्छ त है, पूर्णे बजार चाहिँ नै भदौ 24 गतेको प्लानमा चाहिँ हामी खास रेडी भएको थियौँ है। के गर्नु साथीभाइहरू, यस्तै हो। आज अलिकति मौसमले साथ दिएन हामीलाई। सेतो कारणले गर्दाखेरि अझ हामी चाहिँ अलिकति रुट चेन्ज गरेर अर्को साइडतर्फ लाग्दैछौँ। यहाँ मेरो साथमा हुनुहुन्छ मेरो
जनै कुर्ने पनि हो, रिखी पनि कुर्ने पनि हो।
आदरणीय हरिदाई पनि हुनुहुन्छ, हरि चामलिङ
अनि
यता देख्नुहुन्छ, जाँदै हुनुहुन्छ अगाडि। अब हामी कहाँसम्म पुग्छौँ हौ दाइ यो?
धेरै है हिँड्दै जाँदाखेरि कहाँ पुगिन्छ यो टुङ्गो भित्ता छैन हाम्रो यात्राको।
मौसमले एकदमै साथ दिएन क्या। मकैहरू पनि
त्यो त खतरा फलेको रहेछ।
यो मकै फलाइ त छोडिदिउँ न। तर जाँदैछौँ, मकै पनि पाक्यो अब हाम्रोतिर चाहिँ है। दाइहरूकोतिर त अस्ति जमानामै
ए हाम्रो त फुल उठ्ने भइसक्यो।
यता यता यसो खिसा चेप्दाखेरि तपाईँहरूकोतिर पाकेको हुन्छ। जाँदैछौँ यहाँ मणिराज मामाहरूकोमा आइपुग्न आँट्यो। दाइ र मेरो यात्रा अब हेरौँ कहाँसम्म हुने हो। अहिलेसम्म एटलिस्ट ठ्याक्कै हामीलाई ऊ चाहिँ थाहा छैन होइन दाइ, हिँड्दै जाऊँ अब के हुन्छ। ल कमान्डोको घरमा आइपुग्न आँट्यो। मेरो कमान्डो हो नि त बुढो, कमान्डो के सबै यो बर्बाद भइगएको छ नि, यही बर्बाद।
ए के हो हजुर, बाँदर त पक्रिनुपर्छ है, पक्रिनुपर्छ। पक्रेर पोसेर सुकुटी बनाउनुपर्छ। ल धेरै पछाडि आइपुगिन्छ।
माइजूहरू पनि आउनु भएको छ क्यार, माइजू पनि आउनु भएको छ क्यार।
सुकुर लगाउनुहुन्छ बाँदरलाई?
अहिले नआएर खोज्न लागेको थिएँ, खोज्दै थिएँ।
ए
के केटो भागेछ मामा?
बजार जानु भएन?
बजार लाँदा बजार के
को को जानुभयो यहाँ? यहाँ हामी त क्यान्सल गरेर
बजार केटाकेटी गयो। सराइराख्नुपर्छ पर्दैन हो कि तल बाँदर पस्ला दुई तिनवटा यतै छ भन्दै थियो।
कहिले आएकी ठुली? हिजो?
को ठुली हो यो? कसको छोरी? ए मणिराजको छोरी चाहिँ हो?
हजुर।
म त फेरि चिन्दिनँ नि।
खै मम्मीहरू चाहिँ कता जानुभयो? ए मसला ए मर्चा।
को को जानुभयो? छ्यामा को को जानुभयो?
दुई तिनजना सन्जाममा गयो। के भन्दैछ? पराहरू खोजेर ल्याएको नि।
के भएर भागेछ कान्छा चाहिँ?
यो परमा जाम ठुलेर रहेछ हौ।
के कान्छा के पनि यहाँ बुढो भयो।
बाँदर आएको थियो आज।
बाँदर आएको छ मामा टन्नै, विचार गर्नुहोस् है।
टन्नो रहेछ नि यो अघि तल छिरी गएछ।
जाउँ
हामी लाग्यौँ होइन।
अँ लाग्छु मामा। यसो हजुर
बस्ने भन्छ वासिङ खान्छ होला।
के कस्तो वासी?
हो त। ल अहिले चाहिँ हामी टक्क यहाँ तुलसीनगर बाजेहरूकोमा आइपुग्यौँ। खराब छ हौ मौसम। सुँगुर दुईवटा छैन आज।
नजाने हजुरबा अब
के बोल्दै हुनुहुन्छ यता?
यस्तो त माथि त झन् के होला? भर्खरै रक्सी दानु हो कि क्या? यहाँ अब हामी त यहीँ खाने अनि फर्किने, अनि फर्किने।
बाजे बाजुर के मकै बनाउँदै हुनुहुन्छ बाजे?
यहाँ मकै बनाउँदै बसिरहेको छु।
हजुर यी दाजु यता
यो त यहाँ त बस्नु सकिँदैन।
को को के खान्ते पिन्तेको व्यवस्था गर्दै हुनुहुन्छ?
नाति यहाँ खाँदै पनि छौँ, गर्दै पनि छौँ, त्यति हो, त्यतिको।
हजुर मकै
अब माथि गएर
कहाँ पनि छ।
ल
हिलोमा लड्नुभन्दा यतै उसमै
यतै ठिक छ, धुवा पनि धुवा। यहाँ हामी चाहिँ देउमनी मामाहरूको घरमा आइसक्यौँ है। अब चाहिँ हामी ट्याक्क यहाँ बस्छौँ।
गर्दाखेरि सरकारले त्यो केपी ओलीसम्म चाहिँ पुर्याइदिनु भने मैले त ओइ केटा सरकार, अब मैले त दुईटा बिहा गरिसकेको छु, अब तिनवटा गर्दै गर्दाखेरि मलाई चाहिँ पुरस्कृत गर्ने होला भनेर मैले फेसबुकमा पनि हालेको छु। हेर है, त्यो मेरो प्रोफाइल फेसबुकमा चाहिँ, यो टिकटकमा होइन, त्यो
ओ केपी ओलीले दिन्छ होला पुरस्कार।
दिनु पर्यो नि त। त्यो साले हामीले बनाएको प्रधानमन्त्री
हामीले बनाएको त।
छोडो भन्नु हुँदैन। मलाई दुईटा बुढीले छोडिसक्यो भन्यो भने गाँठे भोलि पर्सि तिमीलाई के गर्छ अरू केटीले? ए यो त श्रीमती पिराएर छ भन्छ, आउँदैन मान्छे।
होइन, अब मरेको त होइन नि त, मरेको त होइन नि त, छोडेकै हो।
मरेको होइन र त, मरेको भए त हुन्छ छोड,
म त फेरि यस्तो अडिट यस्तो ढिट मान्छे हो कि मलाई छोडेकै हो, मलाई छोडेकै हो।
त्यही त भन्छ तब। मरेको भए त मरिहाल्थ्यो, बाँचेको मिल्थ्यो।
मरेको भन्न मिलेको छैन। अब ए हामीलाई मरो भनेर उनीहरूले मुद्दा दायर गर्छ होइन, तर छोडेकै।
तर कस्तो यो मान्छे आफ्नो श्रीमती घरमा टिक्नु दिनु नसक्ने खालको मान्छे रहेछ भनेर
हरि चामलिङले खुवाउन सक्दैन कि के भएर चाहिँ अब चाहिँ तपाईँको छोडेर गयो भन्ने कुरा
आफ्नो बिहोरा नै अलिक राम्रो रहेनछ भन्ने हुन्छ क्या।
I don't know. म जतिको कानखुर मिलेको केटो र अर्को कुरा म जतिको व्यवस्था भएको मान्छे त कोही पनि छैन जस्तो लाग्दैन। तर म मात्र गतिलो भन्नु भएन नि त, तपाईँहरू सबैले बुझिदिनुपर्छ यो कुरामा। अब भोलि पर्सि अब
सबै हरि चामलिङको कान,
अर्को बिहा गर्दै गर्दाखेरि तपाईँहरू जस्तो बाउ, तपाईँहरू जस्तो
सबै हरि चामलिङको कान खुर मिलेको, एउटा के चाहिँ मिलेको छैन भनेर चाहिँ त अनुसन्धान गर्छ नि।
भाइहरूलाई सबैलाई साँची राखेर सबैलाई साँची राखेर बिहा गर्ने भनेको त प्रक्रिया त लामो छ नि त, होइन? इसो कोनी तिसो कोनी पनि बोल्ने भनेको तपाईँहरू नै हो है। अनि अब त्यो हेरौँ, म अब मैले चाहिँ बोलिदिइहालेँ, बोलेपछि मेरो फेरि बोली फिर्ता चाहिँ हुँदैन, फिर्ता चाहिँ हुँदै हुँदैन।
अब पुरानोहरूलाई जम्मा गर्नु एकचोटि,
पुरानोहरूलाई अब मैले बोलाउँदाखेरि आउँदैन त त्यो सालेहरूलाई मैले खोजेर के ढाकर बोकेर लिन पठाउनु?
आफू पो खोज्नु जानुपर्छ त।
अह, म त जाँदिनँ, म जाँदिनँ, बरु नयाँ फ्रेस फ्रेस ल्याउने हो।
नयाँ अलिक नमिल्ला, पहिले त्यो पुरानोहरूलाई अब नमिलाई
हेर्नुहोस्, होइन होइन, मिल्छ, पुरानोहरू पनि मिलिहाल्छ। अब नयाँहरू चाहिँ अलिक आला काँचा भेट हुन्छ होला। त्यो भेट हुँदै गर्दाखेरि त्यो आला काँचाहरूलाई चाहिँ त्यो पुरानोहरूले ए हामी दुई दुईजना हुँदै गर्दाखेरि त किन आएको नानी भनेर सोधिएदेखि हुन्थ्यो होइन। अलि ल्याउनु त पर्ने छ। अब म यतिको अब भर्खर 18 त पुग्दैछु होइन, अब 18 वर्षको उमेर छ, त्यो भएकोले गर्दाखेरि ल्याउनु त ल्याइहाल्छु।
ल ल अब
आजै लिने भने ल्याउने भनेर म हिँडेको, आज फेरि पानीले डिस्टर्ब गरेर यो मौसमलाई पनि ग्रेट धन्यवाद।
ल्याउने भनेर त्यो पुरानोहरू बजार आयो भने
होइन होइन, नयाँ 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 त्यो पुराना पुराना सालेहरू त त्यो मलाई खोज्दै खोज्दै आउनुपर्छ।
हरि
सायद हरि चामलिङ जतिको
चामलिङको सोच्दा त पुरानो त बजारतिर आएको छ, झर्ना पऱ्यो भन्ने मनले हिँडेको रहेछ, झर्छ।
धेरै मान्छेहरूले चाहिँ के पनि उ गरेको छ भने यो हरि चामलिङलाई चाहिँ त्यो गएन छ।
ल ल अब बल गर्न नयाँ नयाँ
अब यहाँनिर यहीँ स्पष्टीकरण दिइहाल्छु है। अब यो साले माथि साप्सी पुगेको भएदेखि पाथेकालीहरूले काट्छ कुट्छ, यसलाई निमिट्यान्न बनाइदिन्छ भनेर त्यसो गर्नु कसैलाई अधिकार पनि छैन र त्यो कानुन सम्मत छैन पनि। म चाहिँ नयाँ खोज्न हिँडेको, त्यो पुरानोहरू त भोलि पर्सि आएर मलाई सम्झाइ बुझाइ गरेर चाहिन्छ उनीहरूलाई।
के अरे अंशबन्ड गर्नुपर्छ होइन।
परिवार चाहिन्छ भनेदेखि
त्यो म एकदम तडपेर हिँडेको थिएँ, तर आज भरे पानी आइदियो।
खोइ
ग्रेट सल्युट गर्छु यो मौसमलाई पनि, एकदमै यस्तो दामी मौसम भइदियो कि अब जान सकिएन नि त।
आफ्नो विचार आफ्नो लग हो।
हातमा फेरि कर्म हुन्छ भनेर भन्छ क्या, हातमा कर्म चाहिँ हुन्छ, तर परिश्रमी हुनु पर्यो, त्यो कर्म हुन्छ। तर हात हेराउँदै गर्दाखेरि त सात बिहाको, त सातवटा बुढीको पोइ हुन्छस् भनेर चाहिँ लेख्दिएको हुँदैन। त्यो सबै कुरा त्यो हात नहुने मान्छेहरूको पनि कर्म हुन्छ क्या, भाग्य हुन्छ क्या। हात नहुने मान्छेहरूको चाहिँ के खुट्टा हेरेर गरिदिन्छ त त्यो ज्योतिषीले? त्यो ज्योतिषीहरूलाई पनि च्यालेन्ज हो मेरो। अलिक कडै भयो कि क्या हो यो चाहिँ,
यो भाग्य त होइन, लग चाहिँ रहेछ।
निकै कडै भयो कि क्या हो होइन?
किनभने हरि चामलिङलाई
भन्दैछु त, हात हेरेर ज्योतिषीहरूले के अरे तिम्रो भविष्य यतातिर जाँदैछ, तिम्रो के अरे बुढीहरू चाहिँ सातवटा हुनुपर्छ, त्यो लेखेको छ भनेर। त्यो हात हुनेहरूको पो हात हेरेर त ज्योतिषीहरूले बतायो। हात नहुने मान्छेहरूले पनि, आँखा नहुने मान्छे, दृष्टिविहीनहरूको पनि कर्म त छ नि। अब त्यो कसरी चाहिँ आएको होइन? जस्तै रमेश प्रसाईको एउटा त्यो उहाँ रमेश प्रसाई मेरो एकदमै प्रिय भाइ, अब ऊ एकदम रासोपाको केन्द्रीय सदस्य नेता होइन, खरो बोल्नुहुन्छ, खरो के अरे टिप्पणीहरू पनि उठाउनुहुन्छ। उहाँलाई म सल्युट गर्छु, मेरो भाइ हो। उसलाई मैले झापामा भेटाएको थिएँ। अब उसलाई त्यो केपी ओलीले पनि बोल्न सक्दैन। केपी ओली अहिले प्रधानमन्त्री छ नि, केपी ओलीले सक्छ त रमेश प्रसाईको कुरा काट्न?
सक्दैन, सक्दैन होला, सक्दैन,
सक्दैन नि त।
सक्दैन।
मान्छेहरूको एक एकवटा लिएर आएको हुन्छ। अनि त्यो त्यस्तै तरिकाले अब रमेश प्रसाई अब स्वत त्यो मेरो एकदम प्रिय भाइ, अब उसले आँखा देख्दैन तर उसले संसार देखेको छ, संसार देखेको छ।
संसार देखेको छ त।
अमेरिका कस्तो छ, जापान कस्तो छ, अस्ट्रेलिया कस्तो छ, सिङ्गापुर कस्तो छ, झिङ्गापुर कस्तो छ, जनकपुर यहाँ नेपालको कस्तो छ, ललितपुर कस्तो छ, भक्तपुर कस्तो छ, सबै कुरा देखेको छ नि। हो, त्यो कन्सेप्ट अनुसार काम गरियो भनेदेखि नि म रमेश प्रसाई भाइको चाहिँ एकदम बिग फ्यान हो क्या। त्यत्तिको पनि गर्न सकिँदो रहेछ नि। अनि मैले अघि कर्मको कुरा गरेँ, ए कर्म चाहिँ हात हेराउने ज्योतिषीहरू हुन्छ नि, सालेहरूलाई कोही कोही बेला त सिस्नु पानी लगाएर खेद्नु झक चल्छ हौ मलाई त।
अब तिमीले
तिनीहरूलाई के भन्ने, हात देखाएको छ, ए कस्तो, ए तपाईँको त सातवटा बुढी, अब मेरो सात भर्खर दुईटा हुँदैछ, अब तिनौँमा म प्रवेश गर्दैछु होइन,
अब यसो गर, अब सन्तोक मान, अब सन्तोक मान,
तिनवटामा म प्रवेश गर्दैछु होइन। अब मेरो भविष्य कस्तो, त्यो ज्योतिषीहरूले भनेको कुरा पत्यार लाग्ने हो कि त्यो अब आफ्नो कर्मले आफ्नो व्यवस्था, आफ्नो व्यवस्थापन समिति पनि त हुनु पर्यो नि त। व्यवस्थापन हामीले व्यवस्था सातवटा बुढी पाल्न पनि गाह्रो त नहोला कसै कसैलाई, तर मलाई त दुईटालाई नै किक आउट गरेको मान्छे अब फेरि तिनवटा तिनैवटा हुने भयो होइन, तर फेरि आँट चाहिँ छ, हिम्मत चाहिँ हार्दैन।
अब सुन न, अब तिमी सुन, अब म चाहिँ सन्तोक गर भन्छु, किनभने नि अब पहिलेको हाम्रो अब हरि चामलिङको श्रीमती 80-85 केजीकोलाई भने दोस्रोमा 1.5 क्विन्टलको ल्याऊ, अब ल्याउँदा 3 क्विन्टलको ल्याउँदा बोक्नु सक्दैनौँ, भयो भारी पुग्यो।
हरि चामलिङ त्यो उनै गर्दैन
अब त्यति नै, त्यति भए सन्तोक गर, तिम्रोले लग नै त्यति दिएको
होइन होइन होइन, यस्तो यस्तो है, फेरि बोकेर हिँड्नुपर्छ भन्ने त होइन नि त।
होइन।
बोक्नै भारी भारी भनेको त अब उसको ज्यान मैले बोकिदिनु परेको छैन, उसको खुट्टाले नै।
उसैले बोक्नु सक्दैन र त आफूले पल्टाउनु पर्छ र पर्दैन भनेको अब तिम्रो लगले दिएको त्यति नै।
त्यस्तो हुँदैन,
अब सन्तोक गरेर बस।
त्यस्तो हुँदैन हजुरबा। भोलि पर्सि रोशनीको आमालाई दिँदै गर्दाखेरि रोशनीको आमा ले पनि ऊ पनि खुसी भयो होइन। अब दमनेको आमालाई दिँदै गर्दाखेरि पनि अब त्यो रोशनीको आमाले नथाहा पाओस् है, अब यो चाहिँ तँलाई मात्र दिएको होइन भनेर भन्दै गर्दा अब दुवैजना बुढीहरू चाहिँ खुसी भयो नि। खुसी हुँदै गर्दाखेरि कोहीले दमनेको आमाले मिठो मिठो पकाउँदै गर्दाखेरि त्यही बुढोलाई बोलाउने, रोशनीको आमाले पठाउनु के अरे पकाउँदै गर्दाखेरि पनि त्यही बुढोलाई बोलाउने। अनि बोलाउँदै गर्दाखेरि चाहिँ कोही कोही बेला झगडा हुन्थ्यो अरे। त्यो झगडा भनेको अपवादको रूपमा लिउँ, बाहुनी बिहा गर्नुपर्ने रहेछ।
हाले हाले न, हामी पनि धन्यवाद दिउँला।
होइन लु है छोरा,
हरि धन्य रहेछ भन्छौँ हामीले।
एकदम आशीर्वाद छ तेरो चाहिँ आँट रहेछ भन्ने खालको म देखाउन एकदम आतुर छु। पहिलो पहिलो कुरा त म जस्तो मान्छे त ह्याप्पी नै हुनुपर्छ। म त ह्याप्पी नै छु, किन अब बिहा गर्न पाइने भयो नि त होइन। तर छोरी मान्छेहरूले त्यो खुकुरी उद्याएको देख्दै गर्दाखेरि कता कता डर चाहिँ लागेको छ होइन। म दुई मत छैन। अब त्यो सरकारलाई त म धन्यवाद नै भन्छु। अब त्यो कानुन चाहिँ लागू गरिदिइहालेदेखि हरि चामलिङको पनि बाटो खुल्थ्यो कि।
बजार अब बजार नजानु त। किनभने नि अब हिजो यति बेला गएको भए चाहिँ बजार रमाइलो हुन्थ्यो होइन?
यहाँबाट म अब ऊ जाँदिनँ। यो सालेहरूलाई मैले त हिँड्न केटाहरू भनेर
मान्छेहरूलाई
सदाको हाम्रो जमानाको बजारमा नि त्यो स्टाइलले लाग्थ्यो, लगाइन्थ्यो होइन।
हो होइन,
तर अहिलेको बजार भनेको चाहिँ के छ भने अब
फेरि हामीलाई चाहिँ गन्दैन कि
परिवर्तन भइसक्यो
हरि चामलिङको कुरो के भयो भने नि,
हाम्रो रेवत दाइ चाहिँ कस्तो मान्छे हो भनेदेखि त्यो फलामकै मान्छे जस्तो लाग्छ क्या कोही, तर अहिले त गिलो गिलो छ।
गइयो गोर्खाली। यो एक्सर्साइज गर्नु छोडेपछि गइहालिँदो रहेछ नि यताउति।
गिलो गिलो।
त्यही त एक्सर्साइजमा त हुने रहेछ अलिक दर्रो भनेको। हाम्रो पालामा एक खालको त्यो अग्रजको क्या, अग्रज बाउ खालको बाउहरूले पनि एक खालको इन्जोय त गर्नुभयो होला, तर अहिलेको पछिको केटाहरूको इन्जोय फरक छ होइन।
ट्रेन्ड थियो, ट्रेन्ड थियो।
तर हाम्रो पालाको इन्जोय चाहिँ अझै बेस्ट इन्जोय जस्तो लाग्छ क्या मलाई होइन। अहिलेको केटाहरू एउटा मोबाइलमा घोप्ट्यापछि इन्जोय त्यहीँ सकियो तिनीहरू क्या।
त्यहीँ सिद्धियो।
होइन, त्यो फ्री फायर खेलेर हुन्छ कि के खेलेर हुन्छ कि के।
ढाड खुस्केन है।
होइन होइन, गर्नुपर्छ आज पूर्णेको दिन।
र त बिरामी भेट्नु त त्यत्तिकै जानु भएन।